दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। देशमा निर्वाचनले छाइसकेको छ, निर्वाचन चहल पहल तीव्र गतिमा बढिरहेको छ। त्यसैले कुन ठाउँमा के कस्तो भइरहेको छ, सुरक्षा सम्बन्धी कस्तो थ्रेट रहेको छ, अरू के कस्ता विषय रहेका छन् भन्ने विषयमा पनि आज हामीले प्रसारण गर्नेछौँ। नेकपाको प्रतिबद्धता 5 वर्षभित्र दोहोरो अङ्कको आर्थिक वृद्धि, 5 लाखलाई रोजगार। नेकपाको वर्गीकरण, काङ्ग्रेस एमाले यथास्थितिवादी, नयाँ शक्ति पपुलिस्ट। प्रदेश र स्थानीय तहमा 2 खर्ब अनुदान हस्तान्तरण। रामेछाप बस दुर्घटनामा मृत्यु हुनेको संख्या 13 पुग्यो, घटना हुनुको कारण यस्तो रहेछ। मुलुकको भ्रष्टाचार जिउका त्युँ, झापा 5ले दिँदैछ प्रधानमन्त्री प्रणालीको झल्को। नेकपाद्वारा 4 राजनीतिक शक्तिको वर्गीकरण, नयाँ दललाई सिद्धान्तहीन र विध्वंसकारीको संज्ञा। अमेरिकामा बसोबास अनुमति पाएका 7000 नेपालीलाई देश निकाला गर्न ट्रम्पलाई बाटो खुल्यो। मधेसको विकासप्रति रासपा प्रतिबद्ध छ बालेन शाह। चालु आभास बजेटको खर्च 15 खर्ब 15 अर्ब सीमित हुने सरकारको अनुमान। रासपाका 3 नेता काङ्ग्रेसमा प्रवेश। निर्वाचनका लागि भारतले गरेको सहयोगप्रति प्रधानमन्त्रीद्वारा धन्यवाद ज्ञापन। रविले टेरेनन् नवलपरासीको स्थानीय प्रशासनलाई आचार संहिता विपरीत गरे चुनावी सभा। परराष्ट्र र अर्थमन्त्रीसँग कतारी प्रतिनिधिहरूको मण्डलको भेटवार्ता, नेपाल कतार त्रिपक्षीय लगानीको छलफल। बालेन्द्रको रोड सो, जनता भने हेरीको हेरी। आफूमाथि दुर्व्यवहार कसले गरायो भन्ने ठानिरहेका छन् त देउवा दम्पति। आफ्नै जिल्लामा नपत्याएपछि अर्कै क्षेत्र खोज्दै हिँडिरहेका छन् केपी शर्मा ओली। बेलायतका विश्वविद्यालयमा नेपाली विद्यार्थीले शास्ति खेपेपछि एनओसी नदिन पत्राचार। 6743वटा वडामा सञ्चालन हुँदै मतदाता शिक्षा कार्यक्रम। राजनैतिक उथलपुथलले पनि हल्लाउन सकेन विकास प्रशासनको व्यथिति। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, कृपया हामीसँगै रहनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, कृपया तलको कमेन्टमा गएर कमेन्ट पनि लेख्न सक्नुहुनेछ। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। राजनैतिक उथलपुथलले पनि हल्लाउन सकेन विकास प्रशासनको व्यथिति। 23 र 24 गते भएको भदौमा भएको जेनजी आन्दोलन र त्यसपछिका राजनीतिक घटनाक्रम केवल नीति परिवर्तनका लागि थिएन, बरु कार्यशैली परिवर्तन गर्दै कार्यान्वयनमा रहेका कमजोरी सच्याउन युवा पुस्ताले सिकाउन खोजेका थिए। तर आन्दोलन संसद ढल्यो, सांसद ढलेपछि नयाँ सांसदहरूका लागि निर्वाचनको मुखमा पनि मुलुक छ, तर विकास र प्रशासनका व्यथिति भने यो आन्दोलनले पनि हल्लाउन सकेन। चालु आर्थिक वर्ष 2082-83 को बजेटको आर्थिक वर्षमा समीक्षा प्रतिवेदन र आर्थिक सूचना संकेत उस्तै गरेको छ। एक त अर्थ मन्त्री रामेश्वर खनालले मन्त्रालय सम्हाल्ने लगतै खुद्रे आयोजना कटौतीका नाममा विकास मन्त्रालयहरूको बजेट रोक्का गरिदिए। अर्कातर्फ स्वयं खनालकै भाषामा भन्ने हो भने विकास प्रशासन सरकारको प्राथमिकता नै परेन, अर्थात् सरकार निर्वाचनमा केन्द्रित भयो। कतिपय मन्त्री निर्वाचनको वातावरण बनाउनतिर लागे, कतिपय आफ्नो भावी राजनीतिक उद्देश्य प्राप्तिका लागि लोकप्रिय कार्यक्रम र गतिविधि सहित मन्त्रालयका काममा उपयोग गरे, जसले गर्दा आर्थिक समृद्धि र विकास प्रशासनमा अन्तरिम सरकारले दीर्घकालीन सुधारको जग राख्न असफल देखियो। अर्थतन्त्र खनालले अर्धवार्षिक समीक्षा प्रतिवेदनमा भनेका छन्, हाम्रो प्राथमिकता विनियोजन कुशलता र कार्यान्वयन दक्षता अभिवृद्धि गर्नुपर्ने हो। विनियोजन कुशलताको जिम्मेवारी वर्तमान सरकारको भागमा परेन, तर कार्यान्वयन दक्षतामा वर्तमान सरकार समेत खरो उत्रन सकेन। चालु वर्ष चुलिरहेको छ, तर 6 महिनामा पुँजीगत खर्च 12.12% सीमित छ, जुन पछिल्लो दशकमा पनि कम हो।
आज घरको पूर्व तयारीमा हेर्ने हो भने सबै चुनाव गराउन मात्र लागेको देखियो, तर देशमा कति भ्रष्टाचार भयो, कति सुशासनको बेथिति भयो, त्यसमा कसरी जाने भन्ने कुरा अहिलेसम्म केही पनि गर्न सकेन। खालि जिउका त्यौँ मात्र भयो, खालि जुन जोगी आए पनि कानै चिरेको विकास गर्न सक्ने क्षमता र दक्षता कुनै पनि पार्टी पंक्ति नयाँ पुराना जेनजी पछि बनेको नागरिक सरकार कसैले पनि नसकेको जनताको ठूलो गुनासो आएको छ। सरकारले जाँचबुझ आयोगको म्याद किन थप्यो त? सोमबारको मन्त्री परिषद बैठकले जेनजी आन्दोलनमा भएका घटनाको छानबिन गर्न भएको जाँचबुझ आयोगको म्याद 15 दिन थप्ने निर्णय गर्यो। नयाँ थपिएको म्यादले आयोगको प्रतिवेदन फागुन 21 को प्रतिनिधि सभा निर्वाचनपछि कायम भएको छ। निर्वाचनको बेलामा प्रतिवेदन आउँदा सुरक्षा जोखिम बढ्न सक्ने र त्यसले निर्वाचनको वातावरण बिथोल्न सक्ने निष्कर्षका साथ सरकारले निर्वाचनपछि मात्रै प्रतिवेदन बुझ्ने रणनीति लिएको छ। यसअघि थपिएको आयोगको म्याद बुधबार 28 माघमा सकिँदैछ। जस अनुसार आयोगले 21 फागुनपछि प्रतिवेदन बुझाउन पाउनेछ। प्रतिनिधि सभा निर्वाचनको मतदान सकिएपछि सुरक्षा जोखिम ध्वस्त हुने भएका कारणले गर्दा त्यसपछि प्रतिवेदन बुझ्दा फरक नपर्ने सुझाव सल्लाहकार सहितको टोलीले प्रधानमन्त्री सुशीला कार्कीलाई दिएको थियो। केही दिनदेखि जाँचबुझ आयोगको प्रतिवेदन बुझ्ने कि केही समय थप्ने बारे छलफल चलिरहेको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय समक्ष स्रोतले भन्यो, अहिले प्रतिवेदन बुझ्दा त्यसलाई सार्वजनिक गर्दा दबाव बढ्ने र त्यसले निर्वाचनमा भाग लिनका लागि दलहरूलाई आआफ्नै ढंगले आक्रामक बनाइसक्ने निष्कर्षसहित आयोगले म्याद थप्ने निर्णय गरेको हो। आयोगका एक पदाधिकारीका अनुसार सरकारले म्याद नथपेको भए बुधबारसम्म हतार हतारमा भए पनि प्रतिवेदन तयार पारेर बुझाउने तयारीमा थियो। आयोगका पदाधिकारीले कामको सिलसिलामा भेटिएका कागज जागा सङ्कलन गरेर पोका पार्ने र सिलबन्दी गर्ने तयारी गरिसकेको थियो। तर सोमबारको निर्णयपछि आयोगले अब थप 3 साता आरामले काम गर्ने मौका पाएको छ। केही दिन अघि एमाले अध्यक्ष पूर्व प्रधानमन्त्री समेत रहेका केपी शर्मा ओलीले कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न चुनौती दिएका थिए। त्यस पश्चात प्रधानमन्त्री कार्की, गृहमन्त्री ओमप्रकाश अर्याल, आयोगका अध्यक्ष गौरीबहादुर कार्की सहितका सदस्यहरू प्रधानमन्त्रीका सल्लाहकार सहित बीच भेटवार्ता पटक पटक भइसकेको थियो। प्रधानमन्त्री कार्कीसँगको पछिल्लो भेटमा एमाले अध्यक्ष ओलीले जाँचबुझ आयोगले प्रतिवेदन बारे चासो राखेका थिए। उनले निर्वाचनको मुखमा अप्ठ्यारो हुने परिस्थिति निर्माण नगरिदिन आग्रह समेत गरेको बताइएको छ। प्रतिवेदन सार्वजनिक भए आफूहरू दोषी निकाट गरिएको ओलीले पूर्वाग्रह काम गर्दै फेरि ओलीले आफ्नै मुकुन्डो चलाउन सक्ने भन्दै उसलाई फेरि पछि सारिएको छ। ओलीले चुनौती दिने तर कहाँ के बोले भनेर भन्न नसक्ने जस्तो गर्दा यति बेला निकै निकै उ गरेको छ, निकै पपुलिस्ट भएको छ भन्ने कुराले पनि फरक नपर्ला। वैकल्पिक शक्तिको एजेन्डा ओझेल, पपुलिस्ट हो कि लहर? आउनुहोस् यसबारे केही अपडेट दिने प्रयास गरिरहेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भावी प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई अगाडि सारेर आक्रामक चुनावी प्रचार प्रसार गरिरहेको छ। 2079 सालको निर्वाचनमा पार्टी निर्माणकै क्रममा रहेका बेला 11,30,000 समानुपातिक मतसहित 21 सिट ल्याएको रासपाले फागुन 21 को चुनावमा 161 सिट जित्ने लक्ष्यका साथ चुनावी प्रचार प्रसारमा जुटेको छ। आफूलाई वैकल्पिक राजनीतिक दल दावी गर्ने रासपाको उदय कुनै वैचारिक सैद्धान्तिक धरातलमा नभई लोकप्रियतावादमा भएको राजनीतिक वृत्तमा आरोप लागेको छ। गत भदौ 23 र 24 मा भएको जेनजी आन्दोलनको क्रममा जननिर्वाचित सरकार ढलेपछि चुनावी प्रक्रियाबाट एकल बहुमत ल्याउने निर्णयका साथ रासपाले मुभ गरेको देखिन्छ। जेनजी विद्रोहका क्रममा तत्कालीन ओली 23 जनाको हत्या गरेको तथा देशभर राज्य सम्पत्ति जोगाउन नसकेको कारण काङ्ग्रेस र एमाले बदनाम भएको अवस्था आफ्नो पक्षमा चुनावी माहौल बनाउन बालेन यति बेला देश दौडाहामा छन्। पूर्व पश्चिम चुनावी प्रचार प्रसार सकेर उनी अहिले मध्य प्रदेशमा विभिन्न जिल्लाहरूको यात्रामा छन्। सभापति रवि लामिछानेमाथि विभिन्न सहकारी ठगी, संगठन र अपराध सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा लागेका कारण प्रधानमन्त्री बन्न कानुनी अडचन आउने देखेर रासपाले बालेनलाई भावी प्रधानमन्त्रीको प्रस्तावमा अगाडि सारेको देखिन्छ। पुस 13 गते बालेन समूहसँग रासपाले 7 बुँदे सहमति गरेको थियो। र्यापर र इन्जिनियर पृष्ठभूमिबाट राजनीतिमा आएका बालेनले 2079 सालको स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेद्वार बनेर अत्यधिक मत ल्याएर काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित भएका थिए। त्यसअघि खासै चर्चामा नआएका उनले नेपाली अङ्ग्रेजी र नेपाली काङ्ग्रेस र नेकपा एमालेको कोर क्षेत्रमा 23,426 फराकिलो मतान्तरले विजय भए। त्यति बेला 32 वर्षका बालेनले काङ्ग्रेसकी सिर्जना श्रेष्ठ र एमालेका केशव विस्थापित जस्ता हस्ती मानिने उम्मेद्वारलाई पराजित गरेपछि उनको सर्वत्र चर्चा चुलिएको थियो। मेयर जितेपछि सार्वजनिक बहसमा नदेखिएका उनी सामाजिक सञ्जाल मार्फत सङ्घीय सरकारका गतिविधि टिप्पणी गर्न थाले। परम्परागत राजनीतिक दलका नेता तथा तिनैका नेतृत्वमा बनेको सरकारप्रति बढ्दै गएको आम निराशालाई हतियार बनाएर आफ्नो लोकप्रियता ग्राफ थप बढाए। 3 वर्षमा उनी युवा माझ यति लोकप्रिय भए कि बालेन बाहेक अरू केही होइन जस्तो भाष्य निर्माण गरिदिए। काठमाडौँ नेवार समुदायको कोर बस्तीमा बालेनको उदयसँगै हौसिएका रविले परम्परागत दलहरूलाई टक्कर दिन भन्दै उनले आफ्नै नेतृत्वमा।